साथीहरू, युट्युबमा एउटा ठुलो बग आएको छ हैन, वाइटी स्टुडियोमा। तपाईले यदि वाइटी स्टुडियो खोल्नु भयो भने त्यहाँनिर तपाईलाई एउटा नोटिफिकेसन देखाउँछ, जुन नोटिफिकेसनमा चाहिँ बगको बारेमा भनिएको छ। सो आजको यस भिडियो अन्तर्गत रहेर म तपाईलाई यसको बारेमा जानकारी दिन्छु, यो बग के हो र यसलाई चाहिँ तपाईले कसरी फिक्स गर्न सक्नुहुन्छ र तपाईको च्यानलमा यसले चाहिँ कस्तो टाइपको असर पार्छ। भिडियो धेरै नै महत्त्वपूर्ण छ। यो मेसेज तपाईलाई पनि आएको छ भने, नोटिफिकेसन आएको छ भने यो कुरा जानिराख्नुहोस्। यदि आएको छैन भने पनि तपाईहरू यो कुरा जानिराख्नुहोस् है, एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला, सबै कुरा बुझ्नुहोला, अनि चाहिँ तपाईले आफ्नो च्यानलमा पनि ट्राई गर्नुहोला र भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। जस्तै कि तपाईले आफ्नो युट्युब एप्लिकेसन जब ओपन गर्नुहुन्छ, फर्स्टमै तपाईलाई एउटा बग देखाउँछ, जुन म तपाईलाई स्क्रिनमा पनि देखाइरहेको छु। एउटा यहाँनिर मेसेज देखाउँछ। अब यो मेसेजमा के भनिएको छ भने, "A bug may have impact some your videos description for videos that you edited from 14-16 May. Please check your video description to ensure that they are in your intended state" भनेको छ। यसमा के भनिएको छ भने तपाईले जुन भिडियो अपलोड गर्नुभएको थियो 14 मईदेखि लिएर 16 मईको बिचमा, त्यो भिडियोमा चाहिँ एउटा बग आएको छ। युट्युबले एउटा बग फेला पारेको छ, एउटा चाहिँ समस्या आएको छ। यदि तपाईले त्यो टाइममा कुनै भिडियो अपलोड गर्नुभएको छ भने त्यो भिडियोको डिस्क्रिप्सन गएर चेक गर्नुहोला। अहिले यहाँनिर यो कस्तो टाइपको बग हो भने, जस्तै कि तपाईले त्यो टाइममा कुनै भिडियोजहरू अपलोड गर्नुभयो र त्यसलाई एडिट गर्नुभएको छ भने त्यो भिडियोमा भएको डिस्क्रिप्सन चाहिँ आफै इरेज भइहाल्छ कि आफै हटिहाल्छ। सो यो टाइममा तपाईले कुनै भिडियो अपलोड गर्नुभएको छ भने यो टाइमको भिडियोमा गएर तपाई चेक गर्नुहोस्, त्यो भिडियोको डिस्क्रिप्सन चाहिँ हटेको होला। यदि हटेको छैन भने ठिक छ, यदि हटेको छ भने फेरिबाट पनि तपाईले डिस्क्रिप्सनहरू अपडेट गर्न सक्नुहुन्छ है। सो यो चाहिँ साथीहरू तपाईले गर्नुहोला। त्यो टाइममा तपाईले कुनै भिडियो अपलोड गर्नुभयो, त्यसमा राम्रो रिच गइरहेको थियो, बिस्तारै घटिरहेको छ भने त्यो डिस्क्रिप्सनको कारणले पनि हुनसक्छ के। सो एकचोटि तपाईले 14 मईदेखि लिएर 16 मईको बिचमा जुन तपाईले भिडियोजहरू अपलोड गर्नुभएको थियो त्यसको डिस्क्रिप्सन गएर चेक गर्नुहोस्। डिस्क्रिप्सन जस्ताको तस्तै छ भने केही प्रब्लम छैन। यदि डिस्क्रिप्सन इरेज भइसकेको छ, हटिसकेको छ भने त्यसलाई अपडेट गरिहाल्नुहोस्। वाइटी स्टुडियोले चाहिँ हामीलाई यही कुरा भनिएको छ। सो साथीहरू, तपाईले सम्पूर्ण कुरा बुझिसक्नु भएको होला। यदि तपाईकोमा पनि आएको छ भने त्यो टाइममा गएर चेक गर्नुहोस्, यदि ठिक छ भने ठिक छ, नभए फेरि वाइटी स्टुडियो एपमा आउनुहोस् र यहाँनिर डिसमिस भन्ने अप्सन हुन्छ, डिसमिस गरिदिनु भयो भने यो नोटिफिकेसन चाहिँ हटिहाल्छ। सो मलाई लाग्छ तपाईले सम्पूर्ण कुरा बुझिसक्नु भएको होला। दुई चारजनाले मलाई सोध्नु भएको थियो, मैले सोचेँ एउटा डेडिकेटेड भिडियो बनाएर म तपाईलाई बुझाइदिन्छु। अब यसमा पनि कुनै कन्फ्युजन छ भने तल कमेन्ट गर्नुहोला। केही काम लाग्ने युट्युब रिलेटेड भिडियोजहरू म तपाईलाई स्क्रिनमा देखाइरहेको छु। तपाईसँग थोरै समय छ भने यो भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।